20वटा सहकारीलाई समस्याग्रस्त सहकारी घोषणा गरेका छौँ। तीमध्ये 3टा सहकारीको चाहिँ सबै लेनदेन हर हिसाब सबै मिलाइसकिएको, पीडितहरूले पाउनुपर्ने पाइसकेको र अब त्यसलाई 3टा सम्पन्न भएको सार्वजनिकरण गरिँदैछ, त्यसको तयारी भइरहेको छ। अनि समस्याग्रस्तका शाखाहरू पनि रहेछन् तल तल शाखा प्रशाखाहरू, तिनीहरूका पनि 36वटा शाखाहरूमा तिनका कागजात रेकर्ड समस्याग्रस्तले लिने काम पनि गरेको छ। अनि त्यसको साथसाथै यस अवधिमा समस्याग्रस्त घोषित दुईवटा सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानीको प्रक्रिया पनि फेरि पुनः प्रारम्भ गरेको अवस्था छ। यसमा जनशक्तिको आवश्यक परेको हुनाले अहिले छिटो काम गर्नको निम्ति जनशक्ति व्यवस्थापन गर्नलाई हाम्रो पहल भएको छ र केही केही जनशक्ति गइसकेको अवस्था छ, अब केही जाने क्रममा नै छ। हालसम्म समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाको बचत मागदाबी निवेदन 59,587वटा निवेदन छन् टोटल। अनि 35 अरब 51 करोड 72 लाख 35 हजार बराबरको दायित्व यकिन गरिएको छ। यसमा चाहिँ समस्याग्रस्त सहकारी संस्थाहरूका ऋणी सदस्यहरूबाट 87 लाख असुल गरी व्यवस्थापन समितिले तोकिएको बैङ्क खातामा पैसा जम्मा गर्ने काम पनि भएको छ। अब यसले हामी अहिले सरकारको बजेटमा, सरकारले ल्याएको बजेटमा पनि तपाईँहरूले सुन्नुभएको छ र परेको छ र हामीले पनि अगाडि बढाएका छौँ। अब एउटा चाहिँ अलि अधिकार सम्पन्न एउटा यो सबै कुराको नियमन गर्न सक्ने, यसलाई अनुगमन गर्ने, नियमन गर्ने अधिकार सहितको एउटा एसटिआई भनौँ या प्राधिकरण हामी बनाउने सोचमा छौँ र त्यसको प्रक्रिया अगाडि बढेको छ। त्यसको साथसाथै कर्जा असुली न्यायाधिकरण बनाउने भन्ने कुरालाई अगाडि बढाएका छौँ र हामीले सहमतिको लागि कानुनमा पठाएको अवस्था पनि छ। अर्को सूचना केन्द्र बनाउने कुरो पनि छ। अर्को ऋण तथा बचत सुरक्षण कोष बनाउने कुराहरू छ। यी सबै प्रक्रियाहरू हामीले कहीँ अनुमति मागेका, कहीँ हाम्रो ड्राफ्ट भएर अगाडि बढेको अवस्था छ। यी चार पाँचवटा कुराहरूलाई हामीले मध्यनजर राखेर अगाडि बढ्यौँ र यसलाई कार्यान्वयन गराउन सक्यौँ भने पक्कै पनि सहकारीका समस्याहरूलाई हल गर्न सकिन्छ। र अझ मुख्य पाटो अहिले सरकारले यिनै सहकारीहरूका परिवारका नाममा रहेको, सहकारीको नाममा रहेको विभिन्न सम्पत्तिलाई धितो राखेर वाणिज्य ब्याङ्क मार्फत एकदम निम्न स्तरका पीडित सहकारी पीडितहरूलाई 5 लाखको दरले दिने भन्ने कुरा पनि बजेटमा आएको छ। त्यसलाई एउटा कार्यनीति बनाएर अगाडि बढ्ने कुराहरू पनि भर्खर अब चल्दैछ। त्यसमा अब केही दिनमा तपाईँहरूले त्यो प्रक्रिया थालनी भएको पनि देख्नु नै छ। अब कतिपय कुराहरू हामीले भर्खरै अलि पहिला सहकारी पीडितहरूले आन्दोलन गर्नुभएको थियो, हामीले वार्ता गरेर उहाँहरूलाई उहाँसँग सहमति पनि गरेका थियौँ 8 बुँदे। त्यसमध्ये हामीले सबै काम उहाँहरूले गर्न थालेका भनेका राखेका कुराहरू प्रक्रियामा अगाडि बढाइसकेका छौँ र एउटा शक्तिशाली अधिकार सम्पन्न आयोग बनाउने कुरा छ र त्यो आयोग पनि हामीले प्रक्रियामा थालनी गरेका छौँ। सायद मलाई लाग्छ अब बस्ने क्याबिनेटमा त्यो जान्छ र त्यहाँबाट एउटा निर्णय भएर आउँछ होला। अब यसरी चाहिँ हामी यो सहकारीका समस्याहरू हल गर्नेतिर गइरहेका छौँ। पुराना जति अहिलेसम्म सहकारीको रेकर्ड अझै पनि व्यवस्थित छैन, 31,450 भन्ने, तर यकिन कति छ भन्ने नभएको हुनाले त्यसको यकिन डाटा माग गरिसकेको अवस्था छ तल्लो निकायहरूलाई। अनि अर्को चाहिँ नयाँ सहकारी अहिले यी समस्याहरू हल नभइकन नयाँ सहकारी गठन स्वीकृत गर्न नपाउने गरी परिपत्र गरिएको छ। अब भूमि व्यवस्था त भइहाल्यो, अर्को सहकारी पनि छ र अर्को गरिबी निवारण पनि छ। त्यसकारण चाहिँ म यहाँहरूलाई के भन्छु भने भूमि मन्त्रालय अन्तर्गत भूमि व्यवस्था अन्तर्गत हामीले 62वटा कामहरू गरेका छौँ। त्यस्तै यो सहकारी अन्तर्गत 32वटा काम गरेका छौँ र अर्को चाहिँ गरिबी निवारणतिर 8वटा काम गरेका छौँ। अब यी कामहरूको समुच्चय चाहिँ यहाँहरूले भेट पाउनु नै छ र त्यसको आधारमा यहाँहरूले यो मन्त्रालयलाई सहयोग पुर्याउनु नै छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। विशेषतः हामीले यो पदभार ग्रहण गरिसकेपछि वैशाख 28 का दिन सङ्घीय भूउपयोग कार्यक्रम कार्यान्वयन निर्देशिका 2081 जारी गरिएको छ, जसले भूमि सम्बन्धी काम गर्ने सन्दर्भमा सहयोग पुर्याउँछ र त्यसलाई आधार दिन्छ। त्यही आधारमा भू उपयोग योजनाको आधारपत्रको मस्यौदा पनि तयार गरिएको छ र आधारपत्रको आधारमा सङ्घीय भू उपयोग योजना तर्जुमा कार्यालय तदारुकताका साथ अगाडि बढाइरहेको अवस्था यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। भू उपयोगको क्षेत्र वर्गीकरण कुनै त्रुटि यदि यो वर्गीकरण चाहिँ पालिकाले गर्ने हो, हामीले निर्देशन गर्ने हो र उहाँहरूले गरेको वर्गीकरणलाई हामीले त्यसलाई परिपाटीमा ढालेर भोलि कार्यान्वयनमा जाने हो। त्यसो भएको हुनाले भू उपयोगको क्षेत्र वर्गीकरणमा पालिकाले गरेका के के कुराहरूमा अलिकति मेल खाएन कि भन्ने हिसाबले कुरो आएको हुनाले हामीले श्रावण 28 भित्र पालिकाबाट संशोधन गर्न सकिने गरी व्यवस्था मिलाएका छौँ। नमिलेका जस्तै अहिले यहाँहरू हुनु भएन, हाम्रो कृषियोग्य जमिन कति, त्यसलाई कसरी हेर्ने, अरू विभिन्न औद्योगिक कति, अब यो सबै मिलाउँदाखेरि अलि नमिलेको, कहीँ कहीँ नमिलेको, पालिकाले भर्खर भर्खर काम थालनी गर्दा नसकेको हुनाले त्यसलाई मिलाउन भनेर हामीले यही श्रावण 28 गतेसम्म म्याद दिएका छौँ।